फेरि ठोक्दै त्यो छ्याक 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 हुन्छ नि त, चिक्दाखेरि गयो त्यो उतानो पारेर पच पच कच कच हुन्छ नि त। फेरि के भन्छ उसको, होइन है मरेको स्यालले तैँले सुँगुर पाठा छोपिँदैछ क्या हो, चारो खाए जस्तो छ त, च्याक च्याक गर्छ भने। फेरि आएर सुतेँ मेरो बारे। अब बाउ नै उठ्ला जस्तो भइसक्यो नि त। अनि आएर फेरि सुतेँ। अनि भरे लगभग 1 बजी उठेर गएर हानेको, उनीहरूको बाउ आमा निदाएपछि गएर हानेको के। त्यस्तो पनि भएछ मेरो घटना के, कसम हो।
राम्रो नि।
अनि तेरो बुढोले चाहिँ तँलाई निन्द्रामा पनि चिक्छ कि चिक्दैन? स्पिड च्यालेन्ज आएको छ गाइजहरू, जस्तो तँ निदाइराखेको हुन्छ त्यतिखेर हुल्छ कि हुल्दैन?
त्यो त म सुतेको बेलामा,
निदाएको बेलामा
म सुतेको बेलामा त मेरो बुढोले सेक्स गर्नुहुन्छ मसँग। यदि म सुतेन भने म मोबाइल चलाएरै बस्छु, म त्यस्तो केही टच गर्नु दिन्न। खासै म मेरो शरीरमा टच गरेको म राम्रो मान्दिनँ कि जब म मोबाइल निदाउँछु तब मेरो बुढोले सबै गरेर भ्याउनुहुन्छ। जब म निदाउँदैन तब म चाहिँ च्याट गर्छु, मोबाइल बस्छु।
डबल स्पिड मानौँ, डबल। त्यो बेबटुलामा जाँदाखेरि, अनि बेबटुलामा जाँदाखेरि तेरो कसै केटाहरूले राति हुनुमुलो दुध मार्दै कि मार्दैन, यसरी अँगालो मारेर हुन्छ नि त।
बिहेमा भन्दा नि अब पहिला पहिला आफ्नो माइती गाउँमा हुँदा स्वस्थानीको पूजामा या शिवरात्रिमा चाहिँ होलीमा पछाक पुचुक त भइहाल्थ्यो। होलीमा बेसी भन्दा नि होलीमा त घरभित्र चुप्पो लाएर लक्कडी लखेटी हान्थ्यो केटाहरूले। हाम्रो गाउँमा 3-4 दिन अगाडि होली खेल्छ कि, अनि त्यहाँदेखि त्यस्तो। अनि होलीको नियम अगाडि छाती पक्रिन्थ्यो 3-4 दिन लाएर।
लकडी लकडी पक्रिन्थ्यो केटाहरूले यसरी।
हाम्रो गाउँमा फेरि मुला हुन्थ्यो कि, मुलाको त्यो बिया चाहिँ उत्पादन गर्थ्यो, त्यो कृषि खेती हो कि त्यो। अनि त्यो मुलाको झ्याङभित्र हाल्थ्यो कि, गाउँमा हाल्यो भने देख्छ भनेर मुलाको झ्याङभित्र हाल्थ्यो। यसो यसो अरू अरूको बहाना बनाएर छातीमा हाल्लान्थ्यो। छाती दुखेर हैरान बनाउँथ्यो टाइममा, लास्टै छाती दुख्ने कि त्यो बेलामा त।
भनेपछि त्यतिखेर चिक्न चाहिँ खोजेनन्।
खोज्यो होला, मैले नदिएँ होला, मेरो खाता खोलियो। Thank you so much सबैजनालाई।
भनेपछि हस्बेन्डसँग मात्रै सिकामारी गरी अरूसँग छैन।
अह, अरूसँग मैले गरेन कहिले नि।
भनेपछि मसँग चाहिँ किन नगर्ने त? अनि मेरो त लाँडो ठुलो छ नि त, नि 12 इन्चको लाँडो छ नि।
तिमीसँग त फेरि भित्र यहाँ मुखमा होला नि, तल हालेको माल मुखदेखि फालिहाल्यो भने गाह्रो भइहाल्यो नि।
मेरो त लाँडो ठुलो छ यार, कसम होला, मैले भनेकै हो तँलाई होइन, मेरो ठुलो लाँडो छ होइन।
मस
अब के गर्छस् त अब?
अनि भएर मान्छे नि भएर त सर्दैन, त्यही भएर त्यही हो
तेरो तल अम्ला लगाएर यस्तो यस्तो गर्न कतिको पानी आयो के?
आइरह कि तपाईँसँग बिहे गर्ने केटी त मर्छ होला यार बिचरा।
यस्तो अम्ला यस्तो यस्तो गर्न तल अम्ला छिरा दुइटा अम्ला
बिच उसको त हरि बिजोग हुन्छ होला न तपाईँसँग बिहे गर्ने केटीको त बिचरा। उसको त तपाईँले तल हालेको माल त मुखदेखि आउँछ होला ओल्लो पारेर।
होइन होइन, मैले त कस्तो भने मैले त आइटम आइटम नै गर्ने हो कि, घोप्टो पारेर होइन, नेप्टो पारेर उठाएर बोकेर म त्यही तरिकाले म क्वालिटीले गर्छु। फलो गर्ने डबल ट्याप ट्याप हान्न नछोड्नु होला, अनि पो मान्छे आउँछन्।
मुजी तैँले बिर्सिन मैले 300 दिएर चिकेको कुकुर। तैँले मलाई कहाँ 300 दिएको छु कुकुर अन्डीको छोरा। तँलाई त तैँले मलाई करोडौँ दिए नि तेरो थुतुनामा चिक्न दिँदैन।
ल छोड्दै,
त्यो थुतुनै छैन मेरो पुतीमा हाल्नलाई। थुतुना पनि हुनुपर्छ नि। मेरो पुती जस्तो तेरो थुतुना छ जाँठो।
ल ठिक छ। अनि कसम होला कि म टिकटकको राजा हो माचिक्ने, कसम होला म टिकटकको राजा किङ हो माचिक्ने।
300 जना मान्छेले हेरेर बसेको छ।
म जस्तो फेसमा आएर पुती लाँडाको कुरा कसले गर्छ?
हैट, के हो त नि 300
पुती लाँडाको कुरा कसले गर्छ? मैले जस्तो म फेसमा आएर कसैको दम छ? हामी भनेको मुजी हिरो नम्बर 1 हो माचिक्ने टिकटकको माचिक्ने।
हो नि। तपाईँ हिरो, म हिरोइन, हिरोइन हो
हामीलाई केहीको टेन्सनै छैन माचिक्ने, खाने हो पुतीको लाँडो।
हो नि त। घोटोको पानी निल्ने होइन।
पहिलोचोटि चाहिँ तँलाई म नि थुक लगाएर नि, थुक लगाएर त दुधको बिचमा, दुधको त्यो छ नि, दुधको बिचमा चाहिँ लाँडो छिराएर चाहिँ, त्यो दुधको मुन्टामा बिचमा चाहिँ लाँडो छिराएर क्या म यस्तो यस्तो हान्ने पिचकारी यस्तो मजाले जान्छ, यहाँ जान्छ के चिउडामा के, आहा बडा मजा आउँछ के।
यहाँ जान्छ होला नि, मेरो कोठी नै जान्छ होला। पुरै गलाभरि च्याप च्याप हुन्छ होला, यस्तो चिरिम चिरिम गर्छ होला।
चारजनाले हान्नु। पुती हेरेर छोल्नु भनेको ठुलो कुरो हो केटा हो, म चाहिँ त्यही भन्छु।
सदावर खै
पुती हेरेर छोड्दै, पुती हेरेर छोल्नु भनेको ठुलो कुरो हो के। यस्तो मजा आउँछ है पुती हेरेर छोल्नुलाई। ए तैँले लाँडो हेरेको छस् कहिले केटाहरूको?
तिन हेरेछु अस्ति लाइभमा हेरेको तिम्रो यार भन्नुपर्छ।
अनि बुढोको लाँडो चुस्दा चाहिँ कस्तो भयो तँलाई?
मजा आउँछ आफ्नो बुढो भने आफ्नो आफ्नो ऊ त मेरो हो नि, मेरो जिगर, म जे पनि गर्छु अब उसको चुसौँ या नचुसौँ मेरो मर्जी नि।
त्यस्तो होइन, मैले त्यस्तो भन्न खोजेको
के त?
होइन कि पहिलोचोटि चाहिँ बुढोले रिक्वेस्ट गरेको चुस भनेर कि तैँले आफै चुसेको? यस्तो हुन्छ नि त, जस्तो बिहे गरिसकेपछि बुढोले भन्यो कि पहिला तैँले भनेर चुसेको, पहिला बुढोले मेरो लाडो चुस्न भन्यो कि तैँले आफै चुसेको?
मैले पहिला चुसेन हो, पछि जोसमा होस् भएन, कसले भन्यो के भन्यो थाहा भएन।
भनेपछि मुखभित्र लगेर ल्याम ल्याम हानाइयो है, मजा लाग्यो है त्यतिखेर।
मजा बिल्कुल धेरै मजा।
अनि पानी निक्ल्यो कि निक्लेन तेरो हेरौँ न एकचोटि।
मेरो पनि 300 सोचेन।
औँला छिराएर यस्तो गर्न,
ए हालिसक्यो क्या मलाई पानी आएर, पानी आएर
औँला छिराएर यस्तो गर्न, खोइ यसो देखा न, देखा न एकचोटि।
पानी देखाउनु मिल्दैन।
औँला लगाएर यस्तो
औँला यहाँ तिमीलाई व्यवस्था मेसेन्जरमा गर्छु कि नगर न, तिमीलाई मेसेन्जरमा गर्छु त्यस्तो एउटा छ यहाँ लेख्छ क्या साथीहरूले।
धुन जान हामी। म त बोल्दैन मेसेन्जरमा त, नाइ लाज लाग्छ मलाई। म त यहीँ हेर्दै हो, केटाहरूलाई देखाउने सबैलाई।
यसमा मलाई लाज भन्दा पनि आइडीलाई त मैले उ गर्नुपर्छ त।
पानी निकालेको, पानी यस्तो यस्तो आइडीलाई त गरौँला नि त, अनि तल हो त्यतिकै हात छिराएर अनि यता औँला निकाल्दा यस्तो यस्तो गर्न। बरु मलाई गर्दैनन् तँलाई गर्छन् कि। जयराम जोशी welcome है।
पुतीको आँसु
बरु तँलाई गर्छन् मलाई गर्दैनन्, किनभने केटीलाई गर्छन् कि। तिवारीको नाक काट्यो है जलन जानिन्छ। मैले तिवारीको नाक काटेको छैन, बढाएको छु के। अनि घोप्टो पर्छ हो एकचोटि, म एक सर्ट हान्नु पऱ्यो यार।
तिम्रो देखाउन हो कि नै?
अन्जिता welcome.
खै अस्ति आफै हिलिरहेको थियो, हातले हिलाउनै पर्दैन।
ओइ अन्जिता कहाँ हो तिमी? अन्जिता कहाँ छौ? खोइ त चाक देखाउ न एकचोटि, एक सर्ट हान्नु पऱ्यो यार, मजा आउँछ के। तेरो चाहिँ यार चाक पनि गतिलो छ यार, मा कसम यार, सर्ट हान्न मजा आउँछ के, सर्ट हान्न मजा आउँछ के,
म साथी बन्न सकेछु के भयो र सुनिता? मलाई कस्तो बोका मन पर्यो मलाई।
सर्ट हान्न मन लागेको छ के। माझिने होइन, लाँडो यस्तो यस्तो गरेर के, लाँडो यस्तो यस्तो गरेर पुतीमा होइन खुट्टा फारेर यस्तो घोप्टो पारेर यस्तो यस्तो गरेर के बिस्तारै छिराउने हो के भित्र।
बोका तपाईँलाई मन पर्यो सुनिताजीले।
चारजनाले हान्नु है। घोप्टो पारेर यस्तो यस्तो गरेर के लाँडो खेलाएर के खुट्टा फारेर बिस्तारै छिराउन मजा आउँछ के केटा हो।
ससेन्द्र ठिक छ। म सबैजनालाई
मलाई त चिक्न भन्दा पनि मलाई त किस गर्न आउँछ के, चिक्न भन्दा पनि मलाई त किस गर्न, टोङ्किस गर्न मन लाग्छ के गाइचेहरू, कसम होला।
मेरो सन्तानलाई नदाच्नु यसमा आएर जे भन्न मन छ मलाई भन्ने।
म छोल्दैछु।
खै
ओए चाक देखा न,
खै खै देखाउ त, देखाउ त। कस्तो आवाज आइरहेको, चुप्लुक्क पारेछ।
अलिकति चाक देखा न त, थोरै मजा आउँछ के।
अति यो पनि यो बाँच्दैन यो जाँच के गरेको होला?
खोइ त्यो चाक जिब्रो खेला त अलिकति,
अति
जिब्रो, ओ जिब्रो बजाइदिन्छु म। बडा मजा आयो यार कसम होला। मेरो त माल धेरै झर्छ नि त। ओ thank you so much, तिमीले मलाई छोल्न मद्दत गर्यौ, त्यसको लागि खुसी छु, thank you छु।
के छोलेको पानी?
मजा आयो यार छोल्नुलाई।
पानी कति छिटो कति छिटो मुतेको यार।
मुतेको होइन छोलेको चाहिँ हो कि, म छोल्नमा धेरै बेर लाग्दैन कि मेरो त एकैछिन छोल्नमा हो। तर पनि अब के गर्नु तँलाई अब होइन, घोप्टो पर्दैन भन्दा घोप्टो परेन, यत्रो मनपर्छ
त्यत्रो त मेरो लाडो के झनै मेरो पुती पो छिर्छ होला।
टु मच यार।
औँला हाल्यो भने ठुलो हुँदो रहेछ पुती।
तेरो पुती त काहीँ लागेको होला यार।
चाँडो कहाँ कहाँ लाग्छ सफा गरेको मान्छेको थोप्रा न, जस्तो मेरो थोप्रा उस्तै तल मेरो पुती छ। पुती भयो थोप्रा भन्दा नि म थुत्नुभन्दा मुत्नु सफा गर्ने मान्छे हो कि म। औँला हाल्दा हाल्दा पुती च्यातिन थाल्यो यार जाँठा।
एउटा चस्मा लगाउँ त भन्दैछ,
ब्रान्डेड
म चस्मा लाउँछु ल।
ए ब्रान्डेड नभनेको औँला हाल्दा हाल्दा पुती च्यातिन थाल्यो यार। के गर्ने होला? टाइट कसरी बनाउने होला? बुढो नजिक आयो भने मार्छ।
टाइट बनाउने तरिका मसँग छ नि,
भन त ल। एउटा हातै जान्छ र भित्र कस्तो हात छिर्छ।
त्यसको लागि मलाई
ब्रान्डेड उसो किन दुध दुध आखिर लाग्छ दुध।
दुध देखाउँदैन यस्तो जाँठी अनि उठेर अनि दुध देखा न यसो हल्ला, दुध हल्ला त एकचोटि दुध हल्ला न,
आमा सबैलाई thank you so much. दुध देखायो भने लाइभ जान्छ कि जाँठा। यो केटीलाई कुकुर गर्नुपर्छ।
लाइभ जाँदैन के। उठ
डग स्टाइल जो स्टाइल गर्दा नि हुन्छ।
उठ न उठ उठ।
उठ न उठ,
नउठाउन हौ अहिले।
उठ त एकचोटि हेरौँ के। अनि पो मान्छेहरू बस्छ नि त लाइफमा।
उठ्नै सक्ने हात देऊ नि त, हात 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 समातेर
माछिक्ने त्यतिकै बस्छस् त अनि। त मेरो बुढी होइन,
समातेर
त मेरो बुढी होइन।
मात्रै उठाउँ, मासु मात्रै उठाउँ, मासु मात्रै उठाउँ, मासु मात्रै उठाउँ, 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 मासु मात्रै उठाउँ, मासु मात्रै उठाउँ, मासु मात्रै उठाउँ के।
जोनिसी, जोनिसीले यस्ता हेर्छ के। जोनिसी,
बिरालो चाहिँ टुई टुई गरेर उठ्नै सक्दिनँ यार, झाँटोले कस्तो उठाउँछ।
जोनिसी, जोनिसी उठेर एकचोटि मोबाइल अगाडि राखेर उभि त कस्तो देखिँदो रहेछ, चुवाक देखिँदो रहेछ माछिने कसम मलाई। कसम यार, के भन्ने यार। कालो ब्रा, ए तेरो कालो ब्रा छ हो? पेन्टी कस्तो छ? पेन्टी कस्तो
प्यान्ट लगाएकै छैन, लाउँदैन। किरा परेको कोटीको पुतीमा, केटीको पुतीमा अरे के हो किरा?
कसम होला यार, पुती त नि तेरो त नि कसम चार दिन्थ्यो यार भेटे त कसम होला, पुती चार दिन्थेँ म केटा हो।
ब्रान्डेड। अघि बाथरुममा मुत्न जान्छु भन्दा बाथरुम यो ढोकै नखोलेर सुरुवालमा मुतेको त अहिले कराएर लास्टै दुखेर आयो, लास्टै भुतभुती फुलेर आयो यार।
मैले कसम गफर होइन, पुती चार दिन्थेँ सपोर्ट।
के गर्नु, सुरुवाल छ म चेन्ज गरेर आउँछु ल। सत्य भनेको अघि कि लास्टै फुल फुल पिसाब लगाइरहेको थियो कि बाथरुम जान्छु भन्दा त ढोकै खुलेन कि बिग्रिएर सुरुवालमै मुतिदिएको, लास्टै दुखाएर आयो कि घरमा।
जानुहोस् धोएर आइज जा। ल ल चेन्ज गरेर आइज। अँ त्यो पुती पनि धोएर आइज, अनि गएर त्यो अर्को
पुस धुँदैन अहिले, पानी छैन।
पुती पनि धोएर आइज, अनि त्यो कट्टु पनि चेन्ज गरेर आइज।
ट्युसन तपाईँले पुज्छ अब भन्ने सुरुवाल चेन्ज गरेर आउँछु। लास्टै पोल्यो कि खुर्सानी धेरै खायो भने पुती पोल्छ यार। तपाईँहरूको यस्तो पोल्छ?
बोल्दैन हाम्रो त, धेरै छोल्यो भने मात्रै दुख्छ लाडोको बिचमा।
मुत पनि कस्तो
छोल्नु चाहिँ हुँदैन हामीहरूले, छोल्यो भने लाडो दुख्छ, छोल्यो भने चाहिँ हाम्रो लाडो दुख्छ है। आज तेरो पुती हेरेर छोल्छु मैले।